सिक्ने प्रक्रिया जीवनमा चलिरहन्छ। जब मान्छे जन्मिन्छ तब ऊ सिक्ने प्रक्रिया थालनी गर्दछ। यो सिक्ने प्रक्रिया उसको जीवन त चलिरहन्छ। तर हामीले सिक्नलाई ठुला ठुला मानिसहरूबाट मात्र सिक्नुपर्छ भन्ने हुँदैन, उनीहरूबाट सिक्नुपर्छ नै, तर त्यसको साथै विभिन्न जनावरहरूबाट, कीटपतङ्गबाट पनि सिक्न सकिन्छ। हामीले सिंहबाट एक कुरा सिक्न सक्छौँ, गधाबाट तीन कुरा सिक्न सक्छौँ, कागबाट चार कुरा सिक्न सक्छौँ, त्यसरी नै कुकुरबाट छवटा कुरा सिक्न सक्छौँ। हरेक कुरा जोसुकैबाट सिक्न सक्छौँ। हुन त ती प्राणीहरू हामीभन्दा निज नै हुन्, तर केही गुणमा हामीभन्दा सिक्न लायकका गुण उनीहरूसँग हुन्छन्। त्यसैले हामीले सिक्ने कुरामा सङ्कोच गर्नु हुँदैन। जोसुकैबाट राम्रा कुरा छन् भने सिक्नुपर्छ र आफूभन्दा कोही मान्यजन व्यक्ति छन् भने पनि यदि उसमा केही नराम्रा गुणहरू छन् भने त्यो गुणलाई हामीले नहेरेर उसका राम्रा गुणलाई मात्रै पछ्याउन प्रयास गर्नुपर्छ। यदि हामीले यो किसिमले जीवनमा राम्रा कुरा मात्रै सिक्ने चाहना राख्यौँ भने हामी जीवनमा अघि बढ्न सक्छौँ र हामी राम्रै राम्रो कुराको पोको र प्याकेज हुन सक्छौँ। हाम्रो जीवन सिकाइको सङ्गालो हुनुपर्छ। राम्रो कुराले हामी भरिपूर्ण हुनुपर्छ र राम्रो कुराको भरिपूर्णका साथसाथै त्यसलाई आफ्नो जीवनमा पालना पनि गर्नुपर्दछ। त्यो अनुसार आफ्नो जीवनको आचरण सुधार्दै जाने हो भने हामी मुक्तिको बाटोमा चाँडो पुग्न सक्छौँ। किनभने हामीलाई मुक्ति चाहिएको हुन्छ, हामीलाई मोक्ष चाहिएको हुन्छ। मोक्षमा हामी राम्रो गुणले मात्र पुग्न सक्छौँ। नराम्रा गुण, नराम्रा व्यवहार, नराम्रा बानीहरू र नराम्रा ज्ञानहरूबाट त्यहाँ पुग्न सक्दैनौँ। त्यसले त हाम्रो मोक्षको बाटो अवरोध गरेको हुन्छ।